राष्ट्रिय परीक्षा बोर्ड प्रशासन सहायक पद प्रथम पत्रका लागि सोधिने प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। अब सुरुवात गरौँ। नेपालले विप्पा समझौता गरेका देशहरू फ्रान्स एकमा छ फ्रान्स सन् 1983 मे 2 मा गर्यो फ्रान्ससँग। त्यसैगरी जर्मनीसँग सन् 1986 अक्टोबर 20 मा गरेको थियो। तिनमा छ बेलायतसँग सन् 1993 मार्च 2 मा गरेको थियो। त्यसैगरी चारमा छ मौरिसससँग चाहिँ सन् 1999 अगस्त 3 मा गरेको थियो। पाँचमा छ फिनल्यान्डसँग चाहिँ सन् 2009 फेब्रुअरी 3 मा गरेको थियो। छमा छ भारतसँग चाहिँ सन् 2011 अक्टोबर 21 मा गरेको थियो। त्यसै गरी दोहोरो कर मुक्ति सम्झौता भन्छ डेटा, यसको चाहिँ डेटाको पुरा रूप चाहिँ double taxation avoidance agreement हो। नेपालले हालसम्म कति मुलुकसँग दोहोरो कर मुक्ति सम्झौता गरेको हो? 11वटा। नेपालले हालसम्म दोहोरो कर मुक्ति सम्झौता गरेका मुलुकहरू कुन कुन हुन्? Bharat, Norway, Thailand, Sri Lanka, Mauritius, Australia, त्यसपछि पाकिस्तान, चीन, दक्षिण कोरिया, कतार, बङ्गलादेश हुन्। त्यसैगरी दोहोरो कर मुक्त सम्झौता भएका देशहरू एक भारत सन् 1987 जनवरी 18 मा, दुईमा नर्वे सन् 1996 मे 13 मा गरेको थियो। थाइल्यान्डसँग तिनमा थाइल्यान्ड सन् 1998 फेब्रुअरी 2, त्यसैगरी चारमा छ श्रीलङ्का सन् 1999 जुलाई 6 मा, त्यसैगरी पाँचमा मौरिसस सन् 1999 अगस्त 3 मा, त्यसैगरी छमा छ अस्ट्रेलियासँग सन् 2000 डिसेम्बर 15 मा, सातमा छ पाकिस्तानसँग सन् 2001 मा जनवरी 25 मा, त्यसैगरी आठमा छ चीन चाहिँ 2001 मे 14 मा, त्यसैगरी नौमा छ दक्षिण कोरियासँग सन् 2001 अक्टोबर 5 मा, त्यसैगरी दसमा छ कतार सन् 2007 अक्टोबर 15 मा, 11मा छ बङ्गलादेश सन् 2015 जनवरी 29 मा। कुनै पनि वित्तीय संस्थाको अवस्था र लगानीकर्ता बीचको समन्वय देखाउने क्रेडिट रेटिङ कम्पनी इक्राको स्थापना विक्रम सम्वत 2069 मा गरिएको हो। विश्व व्यापार सङ्गठन नेपाल गट्टाको स्थापना कहिले भएको हो? यो सन् 1948 मा। गट्टाको पुरा रूप के हो? जेनरल GATT को पुरा रूप भनेको चाहिँ गट्टाको स्पेलिङ चाहिँ यसको पुरा रूप चाहिँ general agreement on tariff and trade हो, ट्यारिफ एन्ड ट्रेड। त्यसै गरी गट्टाले कहिले WTO मा परिवर्तन भयो? सन् 1995 जनवरी 1 मा भएको थियो। WTO को पुरा रूप के हो भन्दाखेरि वर्ल्ड ट्रेड अर्गनाइजेसन हो। WTO को मुख्यालय कुन स्थानमा रहेको छ? जेनेभा, स्विजरल्यान्डमा। WTO को स्थापनाका लागि भएको आठौँ चरणको वार्तालाई के भनिन्छ? उरुग्वे वार्ता भनिन्छ। त्यसै गरी अफगानिस्तान कहिले WTO को सदस्य राष्ट्र बन्यो? 29 जुलाई 2016 मा 164औँ राष्ट्रका रूपमा रहेको थियो। त्यसै गरी WTO कुन व्यापारको कति प्रतिशत भाग ओगट्छ? करिब 90%। नेपालले विश्व व्यापार सङ्गठनको सदस्यताका लागि कहिले आदेश दिएको थियो? त्यसै गरी सन् 1989 मा। नेपालले विश्व व्यापार सङ्गठनको पर्यवेक्षकको रूपमा कहिले प्रवेश गर्यो? सन् 1989 आवेदन दिएकै वर्ष। नेपालले विश्व व्यापार सङ्गठनको सदस्यता कहिले प्राप्त गर्यो? सन् 2004 अप्रिल 23 अर्थात् 2061 वैशाख 11 गते। नेपाल व्यापार एकीकृत रणनीति 2016 NGTIS 2016 NGTIS 2016 हो। NTIS चाहिँ 2010 मा सूचीमा परेका र बढी निर्यातको सम्भावना भएका 12 वस्तुलाई NTIS 2016 मा सम्भावयुक्त सूचीमा राखिएको छ। कृषि क्षेत्रमा 4 वस्तु, औद्योगिक क्षेत्रमा 5 वस्तु, सेवा क्षेत्रमा 3 वस्तु। कृषि क्षेत्रमा अलैँची, 2मा अदुवा, 3मा चिया, 4मा जडीबुटी। औद्योगिक क्षेत्र 1मा चाहिँ रेसादार टेक्सटाइल हो, त्यसै गरी 2मा चाहिँ छाला, 3मा चाहिँ जुत्ता चप्पल, 4मा चाहिँ च्याङ्रा पश्चिमना, त्यसै गरी 4मा 5मा गलैँचा। सेवा क्षेत्र 1मा दक्ष तथा अर्धदक्ष मानव संसाधन, त्यसै गरी 2मा चाहिँ सूचना प्रविधि र व्यापारिक आउटसोर्सिङ, त्यसै गरी 3मा छ पर्यटन। त्यसै गरी बैङ्क सम्बन्धी केही तथ्यहरू छ। नेपालमा सर्वप्रथम क्रेडिट कार्ड प्रयोगमा ल्याउने बैङ्क चाहिँ हिमालयन बैङ्कको क्रेडिट कार्डको। नेपालमा सर्वप्रथम ATM कार्डको प्रयोग गर्ने बैङ्क चाहिँ एभरेस्ट बैङ्क हो। त्यसै गरी नेपालमा सर्वप्रथम इन्टरनेट सेवाको सुरुवात गर्ने बैङ्क चाहिँ कुमारी बैङ्क हो। विदेशमा शाखा खोल्ने प्रथम बैङ्क चाहिँ ग्लोबल IME bank हो। रोबोटको प्रयोग गर्ने पहिलो बैङ्क SBI bank हो।
त्यसै गरी क्युआर कोड प्रयोगमा ल्याउने पहिलो बैङ्क चाहिँ नबिल बैङ्क हो। नेपालको सबैभन्दा ठुलो वाणिज्य बैङ्क चाहिँ राष्ट्रिय वाणिज्य बैङ्क हो। निजी लगानीकर्ताहरूबाट खोलिएको पहिलो बैङ्क चाहिँ लुम्बिनी बैङ्क हो। कृषि विकास बैङ्कको स्थापना विक्रम सम्वत 2020 भाद्र 28मा भएको हो। नेपालमा धितोपत्र बोर्ड भनेको छ नेप्से। नेपाल धितोपत्र बोर्डको स्थापना विक्रम सम्वत 2050मा भएको हो धितोपत्रको। त्यसै गरी नेप्सेमा हरियो रङले नेप्सेको वृद्धि भएको, रातो रङले नेप्से घटेको, सेतो रङले कुनै विशेष कम्पनीको सेयर अचल रहेको र निलो रङले पुरै कारोबार अचल रहेको बुझाउँछ। नेप्सेमा कुनै विशेष कम्पनीको सेयर भ्यालु प्रतिदिन 10% बढ्दा वा घट्दा सर्किट ब्रेक लाग्ने गर्दछ भने व्हेल इन्डेक्समा समग्रमा 3% बढ्दा वा घट्दा 15 मिनटसम्म सर्किट लाग्ने गर्दछ। व्हेल इन्डेक्समा 3 पटक सर्किट लागेमा त्यो दिनको कारोबार बन्द हुनेछ। 15औं योजनामा व्यापार सम्बन्धी व्यवस्था, क्षेत्रगत सोच, लक्ष्य, उद्देश्य, रणनीति तथा कार्यनीति। एकमा सोच आर्थिक समृद्धिका लागि निर्यात प्रबन्धन, आयात व्यवस्थापन र व्यापार सन्तुलन हो। दुईमा लक्ष्य अर्थतन्त्रमा वाणिज्य क्षेत्रको योगदान अभिवृद्धि गर्ने। तिनमा छ उद्देश्य खाद्यान्न तथा आधारभूत उपभोगका वस्तुहरू तथा तुलनात्मक लाभमा निर्यातजन्य वस्तु तथा सेवाको उत्पादन वृद्धि गर्नु। त्यसै गरी आन्तरिक तथा आन्तरिक व्यापार लागत कम हुनु, नेपाली वस्तु तथा सेवाको अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलामा आबद्धता अभिवृद्धि गर्नु। चारमा छ अपेक्षित उपलब्धि, वस्तुको निर्यात आयात अनुपात 10.5 भएको हुनेछ। खाद्यान्न, तरकारी र आधारभूत उपयोगमा वस्तुको आयात चाहिँ 14.7%। त्यसै गरी प्रतिशतबाट 14.7 प्रतिशतबाट 5%मा झरेको हुनेछ। अर्थतन्त्र आत्मनिर्भरता उन्मूलन भएको हुनेछ। व्यापारजन्य पूर्वाधारको विकास तथा विस्तार र जल यातायात सञ्चालन भई व्यापार पारवहन लागत कम भएको हुनेछ। निर्माणको चरणमा रहेका र प्रस्तावित केही औद्योगिक क्षेत्रहरू, क्रमसङ्ख्या, औद्योगिक क्षेत्रको नाम, जिल्ला भनेको छ। एकमा दमक झापामा, त्यसै गरी दुईमा चाहिँ सबैला भनेको चाहिँ धनुषामा रहेको छ। त्यसै गरी तिनमा छ मुर्तिया भनेको सर्लाहीमा, चारमा पनौती भनेको काभ्रेपलाञ्चोक, पाँचमा मयुरधाम भनेको मकवानपुर, छमा चाहिँ शक्तिखोर भनेको चितवनमा, सातमा च्याङ्लीफाट भनेको गोर्खामा, आठमा छिन्तु टार भनेको तनहुँमा, नौमा चाहिँ मोतीपुर भनेको रूपन्देही, दसमा चाहिँ लक्ष्मीपुर भनेको दाङ, 11मा चाहिँ नौवास्ता भनेको बाँके, 12मा चम्रा भनेको दैलेख, 13मा चाहिँ साटाखानी भनेको सुर्खेत, 14मा चाहिँ लम्की भनेको कैलाली, 15मा चाहिँ दैजी भनेको कञ्चनपुर, 16मा चाहिँ चाँदनी दोधारा भनेको कञ्चनपुर। पर्यटन, नेपाल आउने पहिलो पर्यटक को हुन्? सम्राट अशोक हुन्। नेपालमा सर्वप्रथम पर्यटक नीति कहिले लागू गरिएको हो? विक्रम सम्वत 2052मा। नेपालले कस्तो पर्यटन नीति अवलम्बन गरेको छ? खुला र उदार भन्छ, खुला र उदार। त्यसै गरी नेपालमा पर्यटनको high season October, low season चाहिँ नोभेम्बर, नर्मल सिजन चाहिँ फेब्रुअरी र फेब्रुअरी, अफ सिजन चाहिँ मार्च हो। इको टुरिज्मको अवधारणा ल्याउने व्यक्ति को हुन्? हेक्टर सेवालोस लास्कुरेन हुन्, लास्कुरेन सन् 1983तिर। त्यसै गरी पछिल्लो पर्यटन गतिविधि भनेको छ। सन् 2019मा कुल पर्यटक आगमन चाहिँ 2.1%ले वृद्धि भई पर्यटकको सङ्ख्या 11,97,191 पुगेको थियो। कोभिडका कारण सन् 2020मा पर्यटन आगमन सङ्ख्या 2,30,085मा सीमित रहेको, अघिल्लो अवधिको तुलनामा करिब 81%ले घट्न गएको कुराहरू उल्लेख गरिएको छ। त्यसै गरी सन् 2020मा प्रति पर्यटकको औसत बसाइ चाहिँ 15.1 दिन र प्रति पर्यटक खर्च चाहिँ $65 प्रतिदिन रहेको कुरा उल्लेख गरिएको छ। यस अवधिमा 60.5% बिदा, मनोरञ्जन यात्रा जस्ता पर्यटकीय उद्देश्यले आएका र 15.6% चाहिँ तीर्थयात्रा र 12.4% चाहिँ पर्वतारोहण, साहसिक यात्रा र पदयात्रा र 11.5% चाहिँ अन्य उद्देश्यले आएका छन्। यस अवधिमा भारतबाट 17.5%, म्यानमारमा 9.1% र थाइल्यान्डमा चाहिँ 9%, चिनबाट चाहिँ 8.4% र अमेरिकाबाट 7.7% रहेका छन्। त्यसै गरी त्यसै गरी